Do you want to know your future? के तपाईँ आफ्नो भाग्य जान्न चाहनुहुन्छ? Of course, everybody does. नमस्कार, म श्रीराम। Do you think the world's population is divided into 12 zodiac personalities? Of course not. आज भाग्य बताउने र जान्न चाहनेहरूको सम्बन्ध यति गहिरो छ कि मान्छे चिना देखाएर करोडौँको मालिक बन्न चाहन्छन्। भविष्य मात्र होइन, राशिफल हेरी हेरी बिर्सिएको विगत जान्नलाई पनि तछाड मछाड गरिरहेका हुन्छन्। हामीमा चिनापात र हात हेराइमा यति ठुलो विश्वास छ कि हामी सम्पूर्ण चिज ज्योतिष पण्डितका लागि लुटाउन पनि पछि पर्दैनौँ, यदि त्योभन्दा बढी भोलि मिल्न सक्ने भविष्यवाणी उनीहरूले गरिदिए भने। बिहान उठ्ने बित्तिकै रेडियो, पत्र पत्रिका, एफएममा आँखा डुलाउँछौँ राशिफल जान्नका लागि, यो जान्नका लागि कि त्यहाँ के लेखिएको छ, आज म के पाउँदैछु, के गुमाउँदैछु, मैले के गर्नु पर्यो, ध्यान त्यसमा छैन, मैले त्यहाँ के लेखिएको छ ध्यान त्यसमा छ। हामी आफ्नो मात्र राशिफल हेर्दैनौँ, हामीले चिने जानेका वरपरका सम्पूर्णको राशिफल हेर्ने गर्छौँ र उनीहरूले गर्ने व्यवहारलाई, उनीहरूले बोल्ने बोलीलाई त्यहाँ लेखेका शब्दसँग मेल खान लगाउँछौँ। त्यहाँ लेखिएका शब्दमध्ये एउटा सही हुनसक्छ, चारवटा गलत, ती चारवटा गलतलाई पनि सही बनाउने कोसिस गरिरहेका हुन्छौँ र अन्तमा भन्छौँ त्यसले गरेको व्यवहार, त्यसले बोलेको बोली त आजको राशिफलमा लेखिएकै थियो। आज कुण्डली म्याच गरेर विवाहको साइज जुराइन्छ र पनि डाइभोर्सको रेट दिन प्रतिदिन बढिरहेको छ। वास्तुशास्त्र अनुसार घर बनाइन्छ र पनि घरमा विभिन्न समस्याहरू आइपर्छन्। ती भइपरि आएका समस्याहरूलाई जान्नेहरूले भन्ने गर्छन्, यति कारणले तिम्रो घर चल्न सकिरहेको छैन, तिम्रो प्रगति हुन सकिरहेको छैन, तिम्रो सम्बन्ध सुध्रन सकिरहेको छैन। अनि हामी डराउँछौँ र उनलाई सोध्ने गर्छौँ, अब के गर्दा ठिक होला? पुरै निरीह बनेर पावर उनलाई सुम्पन्छौँ। त्यो पावरको उनीहरू सदुपयोग गर्छन् र भन्ने गर्छन्, हवन गर्नु, दान गर्नु, पूजा गर्नु, यो व्रत बस्नु, यो चिज बलि चढाउनु आदि इत्यादि। उनीहरूलाई सोध्ने गर्छौँ, गुरुजी यो सबै तपाईँले गरिदिनु पर्यो, पूजा तपाईँले गरिदिनु पर्यो, यसलाई पन्छाइदिनु पर्यो। आग्रह हामीले गऱ्यौँ। उनीहरूसँग फर्मुला छ, उनीहरू त्यो फर्मुला प्रयोग गर्छन्, आफ्नो झोला भर्छन् र निक्लिएर जान्छन्। हाम्रो समस्या जहाँको तहीँ। ज्योतिषहरूले चिना हात हाम्रो दक्षिणा हेरेर बताउने गर्छन्। हाम्रो भाग्यको टपरी आफूले मात्र नभ्याएर मन्दिर, मस्जिद, चर्चमा रेफर गर्छन् एप्लिकेसन हाल्नको लागि कि हे भगवान, म यसपालि त यति कमिसन पनि दिन्छु, मेरो यो काम सल्टाइदिनु पर्यो, सबैभन्दा पहिला मेरो समस्या समाधान गरिदिनु पर्यो। जब मेरो कसैसँग सम्बन्ध बिग्रिन्छ, म पण्डितकोमा जान्छु, ज्योतिषकोमा जान्छु र सोध्ने गर्छु, अब के होला? उनले भन्छन् 7.5 दशा छ, कालो भाले लिएर आऊ, म त्यो शत्रुलाई पनि मित्र बनेर झुक्न आउने बनाइदिन्छु। How is it possible? We need to think. हामी जुन दिन जन्मन्छौँ त्यही जन्मदिनको आधारमा एउटा जन्मपत्री बन्ने गर्छ चिना। त्यो आत्मा पास्ट कर्म र संस्कार लिएर आएको थियो, त्यसैको आधारमा वर्षौँ पहिले बनाइएको त्यो चिनाले आजको वर्तमान र भोलिको भविष्य वाचन कसरी गर्न सक्छ? ऊ भविष्य बताउन होइन, भविष्य बनाउन आएको थियो। हवन गर्नु, पूजा गर्नु, व्रत बस्नु, दान गर्नु राम्रो कुरा हो, गर्नुपर्छ। तर कुकर्म, कुविचार, कुसंस्कारको हवन गर्यो न कि श्री सम्पत्तिको। मन शुद्ध बनाउनलाई, घर शुद्ध बनाउनलाई ज्योतिष पण्डित बोलाएर गौँ छर्किँदैमा शुद्धता आउँदैन। जबसम्म म चाहदिनँ तबसम्म केही हुन सक्दैन। Prediction is not a reality. Reality is what we are doing and what result is coming. तर आज हामी सबै समान छैनौँ। किन? किनकि हाम्रो कर्म एउटै छैन। जब कर्म एउटै हुँदैन, भाग्य कसरी एउटै हुन्छ? इभन फर टाइम पासका लागि पनि राशिफल नपढ्नु, यो रियालिटी होइन, यो एउटा इमेजिनरी हो। यस्तो खालको इमेजिनरी जसले र्युमर टाइपको इन्फर्मेसन हाम्रो दिमागमा पसाउँछ र फियर अफ इन्डस्ट्री क्रिएट गर्छ अनि हामीलाई एक्सप्लोइट गर्छ। यसले त्रास, दुविधा र शङ्काको अड्डा बनाउँछ र ज्योतिष पण्डितलाई बोलाएर हामीलाई कारवाही गर्न लगाउँछ। आज हामीले भोगिरहेको भाग्य या दुर्भाग्य हाम्रो पास्ट लाइफको कर्म थियो र भोलिको भविष्य या नेक्स्ट लाइफ हाम्रो आजको कर्म अनुसार निर्धारित हुने गर्छ। That's it.